तपाईँहरू पनि सुकुम्बासी जस्तो सबै श्रम संस्कृति पार्टीको मात्रै तपाईँहरू यहाँ बसोबास गर्नुभएको छैन। यो तपाईँहरू हामी सबैले थाहा हुनुपर्छ। र म के भन्न चाहन्छु भने साँच्चै यो धरानबाट बोलिरहेको यो आवाज एक दिन श्रम संस्कृति पार्टी अहिले घुम्ने कुर्सीमा बसिरहेको छ, त्यसले भोलिको दिनमा एउटा तिर्का पनि पाउँदैन। यो हामीले त्यो थाहा हुनुपर्छ। विभिन्न जो गरी खाने बिहान बेलुका आफ्नो हात मुख धुन दैलो खोलिरहेको मान्छेको घरमा चाहिँ डोजर चलिरहेको छ भने केपी खनालको घरमा किन डोजर चलेन? अहिलेसम्म केपी खनालको घरमा किन डोजर चलेको छैन? यो आवाज तपाईँ हामीले थाहा हुनुपर्छ। र तपाईँहरू जो जति यो मेरो आवाजको दायराभित्र हुनुहुन्छ, यदि अन्य पार्टीहरू पनि छन् भने तपाईँहरू हुनुहुन्छ भने तपाईँहरू पनि यो अभियान चलाउनु। श्रम संस्कृति पार्टी मात्रै त्यहाँ सांसद छ। अहिलेसम्म मेयर हर्क साम्पाङ, अहिलेका सांसद आदरणीय हाम्रो माननीय हर्क साम्पाङले मात्रै यो आवाज बोलिरहेको छ। तपाईँहरूले कतिको महसुस गर्नुभएको छ छैन? यो हाम्रो धरान क्षेत्रबाट बोलिरहेको यो आवाजले भोलिको दिनमा जेन्जीहरू अहिले तपाईँलाई थाहा छ, 76 जना पहिला जेन्जी आन्दोलनमा रगत बगाएका त्यो जेन्जीहरूको बुवा आमा पनि तपाईँहरू चेलीबेटी पनि हुनुहुन्छ होला। तर पनि फेरि पनि यो आवाज यो तपाईँहरूको पहिलाको जस्तो रगतले भरिपूर्ण रगतले लेखिएका यो हाम्रो नेपाल अझै पनि त्यो अवस्था आउन सक्छ। त्यसैले गर्दा तपाईँहरू हामी सबै सचेत हुनुपर्छ। र तपाईँहरू पनि धेरै मैले देखिरहेको छु कि अन्य हिजै मात्रै हाम्रो चामलिङ साउजीको 7 तलेको घरमा चाहिँ डोजर चल्ला चाहिँ ऊ चुपचाप बसेको छन्। त्यो चुपचाप बस्नुको कारण यो हो कि अरूले सोचिरहेको होला मौन भएको छ, यो 7 तले घर भत्काउँदै गर्दा तपाईँको जाब त्यो छाप्रो भत्कँदा के होला भन्ने एउटा उदाहरण दिएको हो। तर पनि त्यो 7 तलाभित्रको चाहिँ त्यो घर भत्काउँदै गर्दा त्यही भित्रको सेटिङ हामीलाई थाहा छैन। त्यो भित्रको सेटिङ तपाईँहरूले कहिले पनि खोजी गर्नु भएन। बाहिर चम्किएको सबै टल्किने सबै हिरा हुँदैन त, टल्किने एउटा सिसा पनि हुन सक्छ नि त। तर हामीले जुन बाहिर आवाज हामीले जे देखेको छौँ त्यही बोलिरहेको छौँ। र यहाँ जो जति तपाईँहरू पसिना बिहान के खाऊ बेलुका के खाऊ, तपाईँहरूको आगो निभ्न नदिनका लागि श्रम संस्कृति पार्टीले उठाएका यो आवाज तपाईँ हामी सुकुम्बासी बस्ती अव्यवस्थित बस्ती तपाईँ हामीले पनि यो आवाज उठाउनुपर्छ। र तपाईँहरू जो जति यहाँ आउनु भएको छ, तपाईँहरूले यो सुनिरहेको यो आवाज तपाईँहरूलाई पनि थाहा छ कि सुकुम्बासी के हो र अव्यवस्थित के हो भन्ने छुट्याउन नसक्ने तपाईँ हामी पनि बसिरहेको छ। यो जुन सांसदले बोलिरहेका जुन हाम्रो सांसदहरूले भन्नुहुन्छ कि सुकुम्बासी र अव्यवस्थित भनेर उहाँहरूले पनि थाहै छैन। वास्तवमा भन्ने हो भने जो तपाईँको बाउको नाममा पनि, तपाईँको बाजेको नाममा पनि जग्गा छैन, तपाईँको बाउको नाममा पनि जग्गा छैन र तपाईँको नाममा पनि जग्गा छैन, 3 पुस्तासम्म तपाईँको नाममा चाहिँ जग्गा छैन भने त्यसलाई सुकुम्बासी भनिन्छ साथीहरू। तर तपाईँ हामीले के बुझिरहेछौँ, तपाईँ हामीले हेरिरहेछौँ, पहिला भोट माग्न आउँदै गर्दा तपाईँहरूले तपाईँ हामी जस्तो सोझा साझा, तपाईँ हामी जस्तो लाटो जनताले नै त्यो रासोपालाई के ठाउँमा पुऱ्याएको हो। त्यतिखेर माग्न आउँदा उनीहरूले भन्यो कि तपाईँसँग साँच्चै भन्नु हो भने तपाईँ सुकुम्बासीको तपाईँ रुकुमबासी हो भनेर कहिले सोधेन उनीहरूले भोट मागेको छ। त्यो मगन्तीहरूलाई हामी फेरि पनि माग्ने ठाउँमा ल्याइपुर्याउनु हाम्रो जिम्मा हो। यो अवस्था यसरी नै विभिन्न ठाउँमा डोजर चलाउँदै ल्यायो भने रासोपाको राजनीति अन्त्य भएको हो भनेर हामीले थाहा पाउनुपर्छ। हिजो कलाकारी क्षेत्रमा डान्स गर्दा कुन स्टेप सिक्ने भन्ने मान्छेले डान्सको स्टेप सिक्दै गर्ने कलाकारहरूले रासोपाबाट आएर चाहिँ अहिले त्यहाँ पुगेर चाहिँ बोल्ने कुर्सीबाट हाम्रो आवाज होइन, जनताको आवाज होइन, उनीहरू चाहिँ राणा शासनको आवाज बोलिरहेको छ। त्यतिखेर पनि तपाईँ हामीले के हेर्छौँ भने मजाले हेरिरहेछौँ कि ओ फलाना तपाईँहरू पनि यहाँ हुने कोही माओवादीको हुनुहुन्छ होला, कोही नेपाली काङ्ग्रेस हुनुहुन्छ होला, कोही अन्य पार्टीको पनि हुनुहुन्छ होला। तर पनि तपाईँहरूले पहिला भन्नुहुन्थ्यो नि ए नाथे हर्क साम्पाङले केही गर्न सक्दैन भनेको थियो। तर पनि अहिले हर्क साम्पाङको आवाजले गर्दा त्यो सांसद हल्लिरहेको तपाईँले थाहा छ कि छैन? तपाईँहरू गरिब जनताको नेताले आवाज बोलिरहेको तपाईँहरूले थाहा छ कि छैन? र तपाईँहरू पनि म भन्न चाहन्छु कि साँच्चैको सुकुम्बासी, साँच्चैको जनताको पार्टी, जनताको नेता चाहिँ को रहेछ भनेर तपाईँहरूले पनि पहिचान गर्ने दिन आएको छ। तपाईँ हाम्रो यो एउटा धरान क्षेत्रबाट यो यतिको जुन माहौल देखिरहनु भएको छ, यो माहौल भनेको हामीले रासोपालाई देखाएको एउटा कास्टिङ मात्रै हो। रियल भिडियो देखाउनु त उनीहरूलाई बाँकी नै छ। तपाईँहरूले पनि देखिरहनु भएको होला, सांसदले गर्दै गर्दा सांसदहरूले के आवाज उठाउँछ भने 10,000मा विदेश उडाउँछ। त्यो भनेको चाहिँ नेपालको सबै युवाहरू लोकसभा पनि तपाईँहरूले सुन्नुहोस्, लोकसभा छ 32 वर्ष उमेर, महिलालाई 35 वर्ष उमेर अरे। 35 वर्ष 32 वर्षमा भनेको त जिन्दगी कसरी चलाउने हो भन्ने बल्ल ज्ञान छिपिरहेको हुन्छ। त्यही भएर चाहिँ तपाईँहरू 32 वर्ष कटिसकेपछि तपाईँ हामी साँच्चै भन्नु हो भने नेपाल सरकारमा हामी नेपाल सरकारी जागिरमा हामी पुग्न सकिरहेको हुँदैन। नेपालबाट चाहिँ यो राजसभाको ठुलो माहौल के हो भने यो नेपालबाट सबै युवाहरू चाहिँ विदेश लखेटाउ अभियान हो। त्यसपछि यहाँ स्यालहरूले चाहिँ रजाइ गर्ने ठाउँ एउटा रणमैदान बनाइरहेको छ। त्यही रणमैदानमा तपाईँ हामीले कसलाई सपोर्ट गर्ने, कसलाई चाहिँ अब आउँदै गरेको 84को चुनावमा पनि तपाईँहरूले जनताको नेता को हो भनेर चाहिँ चिन्ने एउटा तपाईँहरूको परीक्षण काल हो साथीहरू। र अहिलेसम्ममा तपाईँ हामी जुन अहिले नेपालभरिमा तपाईँले देख्दै हुनुहुन्छ जम्मा 77 जिल्ला 7वटा प्रदेशमा अहिलेसम्म कुनै पार्टीले चाहिँ सुकुम्बासी र अभिव्यक्तिको आवाज उठाएको तपाईँहरूले थाहा पाउनु भएको छ? कसैले सुन्नुभएको छ तपाईँले त्यो आवाज यो पार्टीले उठायो भनेर? तर एउटा ऐतिहासिक क्षण जस्तो श्रम संस्कृति पार्टीले जनता र अव्यवस्थित र सुकुम्बासीको आवाज बनिरहेको छ। र तपाईँहरूले सुन्दै गर्दा मैले जुन यो माइकबाट तपाईँहरूलाई मेरो आवाज सुनाउँदै गर्दा तपाईँहरूलाई लाग्ला यो पनि श्रम संस्कृति पार्टीकै मान्छे हो कि के हो भने तपाईँलाई लाग्ला। अहिलेसम्म म कुनै पनि पार्टीमा आबद्ध छैन, म एउटा सुकुम्बासी र अव्यवस्थितको आवाज बोल्दैछु। यदि तपाईँहरूले होर्कराज कुनै पार्टीको सदस्यता छ भने तपाईँहरूले प्रमाण ल्याउनुहोस्। म साँच्चै भन्नु भने धरान मात्र होइन, म नेपाल छोड्न पनि तयार छु। तर पनि तपाईँ हामी सबैले म कुनै पनि पार्टीमा आबद्ध छैन, फलानाले त्यो पार्टीलाई चाहिँ सपोर्ट गरेको छ भने तपाईँहरूको आवाज होला, तर त्यो पार्टी कुनै पनि पार्टीलाई मैले सपोर्ट गरेको छैन। मैले जे सपोर्ट गरिरहेको छु एउटा अव्यवस्थित र सुकुम्बासीका जनताहरू बिहान के खाऊ बेलुका के खाऊ भन्ने दौड परेको परिवारलाई चाहिँ सपोर्ट गर्नु यो आवाज चाहिँ रासोपाको कानसम्म गुन्जिनका लागि मैले यो आवाज बोलिरहेको छु। र यो अभियान चाहिँ सधैँभरि र सहैभरि चाहिँ रहिरहेको तपाईँ हामी जस्तो युवाहरू नेपालमा साँच्चै भन्नु हो भने लास खोज्नका लागि कुनै पनि युवा छैन, अझै पनि विदेश नखोज्ने अभियान गरिरहेछ रासोपाले। त्यही भएको कारणले गर्दा तपाईँ हामी नेपालमा बुढाबुढी मात्रै हुन्छ, बा आमा बाजेहरू मात्रै हुनुहुन्छ। भोलिको दिनमा विदेश सबैजना युवाहरू विदेश पलायन भयो भने नेपालमा बा आमालाई बिरामी हुँदा पनि अस्पतालमा कुर्नका लागि हामीले कुरुवा पनि किनेर ल्याउनु पर्ने हुन्छ। त्यो भएको कारणले गर्दा तपाईँ हामी युवाहरू, जेनजी पुस्ताहरू, आदरणीय यो हामीभन्दा अगाडिका हाम्रो अग्रज दाइहरूले चाहिँ हामीलाई जसरी खोज गर्छ, श्रम संस्कृति पार्टीले उठाइरहेको यो आवाजलाई हामीले बुलन्द आवाजबाट यो धरानबाट मात्रै होइन, प्रत्येक 77 जिल्लाबाट जाग्नुहोस्। 2,91,64,577 जना जुन 87 जना जनताहरू छन् नि, त्यही जनताहरूको आवाजले बोल्नुपर्छ कि सुकुम्बासी र जुन अहिले बस्तीमा बस्ने मान्छेले चाहिँ सम्पत्ति आर्जन गर्न नपाउने, सुकुम्बासीमा बसेर चाहिँ के सुकुम्बासीले चाहिँ सम्पत्ति आर्जन गर्न नपाउने हो? के ती खनाको घरमा किन डोजर चलेन? सुकुम्बासी जुन हुकुमवासीहरू भन्दा पनि अहिलेनिर सुकुम्बासीमा बस्ने मान्छेले पनि सम्पत्ति चाहिँ कमाउन सक्ने चाहिँ संविधानको धारा 25मा चाहिँ सम्पत्तिको हक छ, त्यो हामीले चाहिँ सम्पत्ति कमाउन नपाउने, यो चाहिँ सत्यको कुरा तपाईँहरूले पनि बुझ्नुपर्ने हुन्छ। कतिपय तपाईँहरू मैले देखिरहेको छु यो धरान 17बाट मात्रै, धरान 11बाट मात्रै उनीहरू कतिले चाहिँ म त छोराछोरी पढाउनको लागि चाहिँ यो ठाउँमा बसेर चाहिँ छोराछोरीको भविष्य बनाउन आएको हो, भोलि चाहिँ डोजर चल्यो भने त मैले मेरो छोराछोरीलाई कहाँ लगेर पढाउने? गाउँबाट चाहिँ तपाईँहरूले भोट माग्दै आउँदा के भनेर भोट मागेको छ भने तपाईँको बसाइसराई ल्याउनुहोस्, तपाईँको बसाइसराई ल्याएर बस्नुहोस्, आनन्दले भएको छ। बसाइसराई लिएर आएर चाहिँ यताबाट भोट दिएको छन् भने त्यो मान्छे फेरि गाउँ फेरि बसाइसराई फर्कन्छ। लाजास्पद कुरा हो। उनीहरूले के रोकेको छन् भने यही क्षेत्रमा बसेर चाहिँ म भोलिको भविष्य मेरो छोराछोरीको भविष्य चाहिँ कोर्नेछु भनेर चाहिँ सपना बोकेर आएको मान्छेलाई लखेटाउने यो राजसभाको चाहिँ दादानी हो। तपाईँहरूलाई थाहा छ कि नेपालमा जनता भोटर्सभन्दा बढी मतपत्र कसरी छाप्यो यो तपाईँहरूलाई थाहा छ? तपाईँहरूलाई थाहा छ कि भोट जति चाहिँ मत खसेको छन् नि त्यो भनेको चाहिँ भोट दिने मतपेटिकामा चाहिँ तपाईँहरूलाई थाहा छ मतपत्र चाहिँ मतदाताभन्दा बढी मतपत्र छापेको छ। र दादागिरी शैलीले चाहिँ यसपालि राजसभा चाहिँ ठाउँमा पुगेको यो तपाईँहरूले आवाज सुनिरहनु भएको छ। तपाईँ हामी जस्तो सोझा साझा, तपाईँ हामी जस्तो दुःख गरिब खाने, बिहान बेलुका हात मुख छैन गाउँ गाउँ पर्ने परिवारले जिताएर चाहिँ त्यो दिनमा कुर्सीमा हामीले पुऱ्याएको हो। तर अहिलेसम्म त्यसले चाहिँ हामी बिहान बेलुका के खाने भन्ने जनताको आवाज बोलेको तपाईँहरूले देख्नु छ। तपाईँहरू पनि मौन नहुनु, तपाईँहरूको आँखाबाट कालो पट्टी हटाउनु जनताहरू, तपाईँहरूले पनि सत्य के हो भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो। र म यो अन्तिममा अहिले जो जुन शब्द मैले तपाईँहरूको आवाज, तपाईँहरूको जुन बयान र आवाज चाहिँ मैले व्यवस्थित अव्यवस्थित र सुकुम्बासीको आवाज बोलिरहेको हुँ। म यो मेरो पर्सनल लागि मेरो आवाज बोलेको होइन, म धरानको आवाज यो हाम्रो श्रम सस्कृती पार्टीले उठाइरहेको अभियान, यो श्रम सस्कृती पार्टीले चलाइरहेको अभियानमा तपाईँ हामी सबै हातेमालो गर्दै अगाडि बढ्नुपर्छ। यो अभियान चाहिँ सधैँभरि रहनुपर्छ। जबसम्म रासपा हामीले ढाल्न सक्दैनौँ तबसम्म यो अभियान चलाउनुपर्छ। हामी जस्तो युवाको लागि तपाईँहरू ब्याक सपोर्टमा चाहिँ हामी खम्बा बनेर उभिनेछौँ। हिजो भोट माग्दै आउँदा 2004 बेलामा म छाती थाप्छु भन्ने मान्छे, लुकेको मान्छेलाई चाहिँ हामी पर्दाफास गराउनको निम्ति चाहिँ यो आवाज बोलेको हो भन्दै मैले मेरो दुई शब्द यही अन्त गर्न चाहन्छु। हवस्, धन्यवाद।
को मुटु दिमागमा मनमा ढुकढुक भइरहेको होला होइन त, कि कसो छ होइन? सोही सम्बन्धमा आज चाहिँ हाम्रो श्रम सस्कृती पार्टीको तर्फबाट है, फेरि पनि भन्न चाहन्छु, श्रम सस्कृती पार्टीको तर्फबाट तपाईँहरूलाई यदि त्यस्तो लाग्छ भने तपाईँहरूको लागि हामी आवाज लिएर तपाईँहरूको आवाज सडक र सदनसम्म पुर्याउनको हिम्मत र प्रयास गरिरहेको छौँ, नआत्तिनु होला है, यो भन्न चाहन्छु। र सोही क्रममा तपाईँ हामी जुट्नुपर्छ है। यहाँ हामी बिचमा कोही धनी कोही गरिब छौँ भन्ने एउटा मनोविज्ञान सेट भएको छ। अहिलेको समयमा यहाँ हाम्रो धनीवर्गले पनि हामी गरिबको पनि बास जुन हाम्रो देश नेपालभित्रै बस्नुपर्छ, एउटा हामी गरिबको क्लस्टर छुटिनु हुँदैन भनेर पनि यहाँ आवाज उठाइरहेको देखिरहेको छु मैले। सोही मार्फत गरिबको पनि देश हो होइन, यहाँ गरिब पनि बाँच्न पाउनुपर्छ, धनी पनि बाँच्नुपर्छ। म भन्छु समग्र रूपमा हाम्रो देश नेपालको एउटा माटोको पनि अधिकार हाम्रो हो। त्यही भएको कारणले तपाईँहरू नआत्तिनुहोस्, तपाईँहरूको समग्र आवाजको निमित्त हामी जहाँ जहाँ जानुपर्ने छ, जस्तै जुन अधिकारको प्राप्तिको लागि अदालत रहन्छ, एउटा ह्युमन राइट्सको एउटा रहन्छ होला, मानव अधिकारको पनि त्यसरी नै छ। त्यही भएको कारणले हामीले जहाँ जहाँ जानुपर्ने छ संवैधानिक कार्यालयमा हामी पुगि नै रहेको छौँ। तपाईँहरू हामी एक आपसमा चाहिँ एकबद्धता भएर जुन एकजनाको घर भत्काउन आउँछ भने प्रतिकार पनि गर्नुपर्छ अबको समयमा है। कसैको घर भत्किन्छ भने त्यो घर भत्किने मान्छेहरू मात्र नभइकन त्यहाँको बस्नुहुने समाज, हाम्रो दाजुभाइ सबैजना मिलेर त्यसको प्रतिकार गरौँ है। सबै निर्णय सर्वदलीय हिसाबले, सबै मनोविज्ञान हिसाबले सही हुँदैन। त्यही भएको कारण नेतृत्वले पनि सही निर्णय यसपालि गरेको छैन। त्यही भएको कारणले यस रासपा सरकारले जुन सुकुम्बासी व्यवस्थापन गर्नु छोडेर डोजर लगाइरहेको, अतिक्रमण गरिरहेको अवस्थामा चाहिँ तपाईँ हामी एकबद्धता भएर अगाडि बढ्नुपर्छ भन्ने लागिरहेको छ मलाई है। तपाईँहरूको घर भत्किन आँटेको छ भने खबर गर्नुहोला। त्यस्तो सूचना आएको छ भने कसैले सिडिओबाट प्रशासनबाट पत्रचार गरेर घरमा टाँसिएको छ भने अग्रिम रूपमा जानकारी गराउन हाम्रो श्रम सस्कृती पार्टीलाई हुन्छ या हाम्रो समाजमा बस्नुहुने अलिकति प्रतिनिधित्व गर्नुहुनेहरूलाई चाहिँ खबर गर्नु होला अग्रिम रूपमा। म त्यो भन्न चाहन्छु, जसरी अहिले सुकुम्बासी मात्र होइन, अहिले रासपा सरकारमा मात्र पनि अहिलेसम्म चाहिँ 4 जनाको नाम आइसकेको छ, जो चाहिँ अहिले कार्यकारी रूपमा अहिले सांसद भइराख्नु भएको छ। रासपा सरकारको सांसदले पनि अव्यवस्थित रूपमा अहिले नै जग्गा अतिक्रमण गरेर बसिराख्नु भएको छ। त्यो विषयमा पनि ध्यान आकर्षण गराउन चाहन्छु म। जस्तै भरत पराजुली, म नामै तोकेर भन्छु, हाम्रो मान्यज्यू हुनुहुन्छ उहाँहरू रासोपाबाट। हाम्रो भरत पराजुली सिन्धुपाल्चोक 1बाट पनि उहाँ पनि सुकुम्बासी अहिले नै बसोबास गरिराख्नु भएको छ। त्यसै गरी केपी खनाल अहिलेको चर्चित होइन, केपी खनालको पनि छ घर। माननीय प्रशान्त उप्रेती मकवानपुरबाट हुनुहुन्छ। त्यसै गरी सागर ढकाल गुल्मीबाट। अनि अहिले अर्को रूपमा थिङ्क ट्याङ्क मेम्बर भन्ने अर्को योजना, यो एउटा प्रोजेक्ट जस्तै होला रासोपाको, त्यसमा मेघबहादुर आलेको पनि 25 रोपनी सामुदायिक वन अतिक्रमण गरेर जग्गा ओगटेर बसिरहेको भन्ने कुराहरू पनि सुनिरहेको छौँ। यहाँ गरिब दुखीलाई मात्र होइन, सो सन्दर्भमा हामीले माननीयलाई पनि हेरिरहेको छौँ, विचार गरिरहेको छौँ यस विषयमा। त्यही भएको कारणले अन्तिममा म यो भन्न चाहन्छु, तपाईँ हामी एकबद्धता भएर अगाडि बढौँ। केही तपाईँहरूको गुनासो दुःख परे हामीले यथाशीघ्र जानकारी गराउनु भन्न चाहन्छु। तपाईँहरू माझमा अहिले म बिदा भएँ। हस् त, धन्यवाद।
को निम्ति हामीले कार्यक्रम सञ्चालन गरेका हौँ, त्यसैले गर्दा तपाईँहरू अनिवार्य उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामीले कार्यक्रम समापन गर्नुभन्दा अलिकति अगाडि धरान 11-17 को सिमाना पृथ्वी चोकमा कार्यक्रम गर्छौँ है भनेर हामीले भाङचोकमा भनेका थियौँ, तर कतिपय चाहिँ थाहै पाएनौँ भन्ने कुरा यहाँ मैले सुन्न पाएँ। त्यसैले गर्दा दोहोऱ्याएको मात्र हो, अन्यथा नलिनु होला अब भन्दै फेरि मन्तव्यको क्रममा श्रम सस्कृती पार्टी 11 नम्बर वडाका वडा अध्यक्ष श्री अरुण कटुवालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यो बिचमा सिमानामा आज त्यही कुराहरूलाई केही यहाँहरूसँग बुझाउँ भनेर हामी आइरहेको छौँ। यो बुझाउने क्रममा पटक पटक श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष सांसद माननीय हर्क साम्पाङ राईज्यूले पटक पटक सामाजिक सञ्जाल मार्फत आफ्नो बोल्ने क्रममा बोली मार्फत सबैलाई सजग बनाइरहेको अवस्थामा धेरै कमेन्टहरू आउने गर्थ्यो। यो हर्क साम्पाङ भन्ने मान्छे कति बोलेको, बालेनलाई कति यति गाली गरेको भनेर कमेन्टहरू आउने गर्थ्यो। तर आज डोजरले घर भत्काउँदै गर्दा, बालेनको सरकार बन्दै गर्दा अब बिस्तारै सायद त्यो कुराहरू थाहा भयो होला कि हर्क साम्पाङले एउटा भुइँ मान्छेको लागि, एउटा गरिबको लागि, एउटा गरिबको झुप्री नभत्कोस् भन्नको लागि, एउटा बच्चाले राम्रो पढ्न पाओस् भन्नको लागि नै केही कुराहरू लेखेको थियो होला। केही कुराहरू यो मान्छे खराब छ, यो पार्टीले सरकार बनायो भने भोलि तपाईँहरूले बोल्न त के, तपाईँहरूले हल्लिनु पनि पाउनुहुन्न भनेको थियो होला। आज मलाई सम्झना आउँछ त्यो। त्यसो भएको हुँदा श्रम संस्कृति पार्टीले आज तपाईँहरूको गाउँमा आएर तपाईँहरूलाई फेरि पनि विभिन्न कार्यक्रम गरेर यही कुराहरू बुझाउन आइरहेको छ। तर म देख्छु यो कार्यक्रम कसले गरेको? श्रम संस्कृति पार्टीले गरेको। ए त्यसो भए त होइन पो रहेछ भनेर चारजना उता जाँदै गरेको देख्छु, फेरि उता माथिबाट छजना आउँदै गरेको देख्छु, फेरि त्यहाँ सुन्छ ए भनेर उता गर्दै गरेको देख्छु। र म यसो विचार गरेँ, साथीहरू किन यसरी चारजना यता चारजना उता यो भिडबाट निक्लिँदै जाँदैछ भनेर म हेर्दै थिएँ। कोही माओवादीका साथीहरू रहेछन्, कोही एमालेका साथीहरू रहेछन्। तर आज हामी यो ठाउँमा एमालेको साथीको हातमा पक्रेर, श्रम संस्कृति पार्टीको साथीले हातमा पक्रेर दोहोऱ्याउँदै गर्दा, श्रम संस्कृति पार्टीका साथीलाई माओवादीका साथीले हातमा पक्रेर दोहोऱ्याउँदै गर्दा, यो खोलाबाट जोगाउँदै गर्दा, यो खोला उर्लेर आउँदाखेरि अब त्यो खोलाले एउटा पार्टीको मान्छे भनेर छुट्याउँदै बगाउँछ? मलाई त लाग्दैन, सबैलाई एकै ठाउँ बगाउँछ होला। त्यस्तै यो सरकारको बाढी आउँदैछ, अब गाडी त कडै छ, बाढी आउँदैछ। त्यो बाढीले तपाईँको हान्न थाल्यो भने यहाँ कसैलाई पनि छुट्याउँदैन, न यहाँ जातलाई छुट्याउँछ, न पार्टीलाई छुट्याउँछ, न धर्मलाई छुट्याउँछ। देखिहाल्नुभयो होला, गुम्बा लडेको, मन्दिर लडेको, मस्जिद लडेको, चर्च लडेको देखिहाल्नुभयो होला। छुट्यायो कसैलाई? त्यो डोजरको पाङ्राले, त्यो डोजरको त्यो उगाउने त्यो के भन्छ त्यसलाई, त्यसले छुट्यायो कसैलाई? मलाई लाग्छ कसैलाई छुट्याएन। त्यसो भएको हुँदा म तपाईँहरूलाई के भन्न गइरहेको छु भने यो कार्यक्रमलाई तपाईँहरूले मजाले सुनिदिनु होला। हामी के भन्न खोजिरहेको छौँ, तपाईँहरूलाई हामीले किन एकबद्ध बनाउन खोजिरहेको छौँ, तपाईँलाई हामीले हाम्रो बल तागत किन बनाउन खोजिरहेको छौँ, सबै मिलेर एउटा तागत बनौँ भनेर तपाईँहरूको घर दैलोमा किन आइरहेको छौँ भन्ने कुरालाई एकपल्ट मजाले बुझिदिनु होला। यही बुझाउन हामी तपाईँहरूको सामु आएका छौँ। र यही कुरा हाम्रो आदरणीय माननीय हर्क साम्पाङ राईज्यूले पटक पटक यो देशका यो विषयमा तपाईँहरूलाई हामी सजग गराउनु र बुझाउनु र तपाईँहरूलाई हामी चेतना भर्न हामी यहाँ उपस्थित भएका छौँ। हामी यहाँ तपाईँहरूलाई भोट माग्न अहिले आएका होइनौँ, यो समय अहिले होइन। त्यस्तै समय आएपछि हुन्छ, भोट माग्ने समय हुन्छ। सुकुम्बासीहरूका छानबिन गरेर सुकुम्बासीहरूलाई लाने, बस पनि भन्ने अनि उठाउने पनि यो हुन्छ। त्यसैको लागि हामी अब।